बिहान जुरुक्क उठ्यो, झ्याउ लाग्यो, फेरि सुत्यो। So alright guys, welcome to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। यता म पनि सन्चै छु। यो चाहिँ मेरो फर्स्ट मिनी भ्लग रहेको छ। सो कस्तो हुन्छ त्यो लास्टसम्म हेरेर हजुरहरू कमेन्ट गर्नुहोला। अनि गाइज, बिहानीको सुरुवातसँगै म चाहिँ दाँत माझ्न थाल्यो होइन। अब दाँत हल्का टल्काउनै पर्यो नि त, ए औ गरेर म चाहिँ दाँत टल्काउनेतिर लाग्यो। र दाँत टल्काइसकेपछि मैले मुखसुख धोएर होइन यसो ऐना हेर्न लागेको होइन, ना कतै म मुख धोएर अनमोल केसी भन्दा ह्यान्डसम त भएको छैन कि भनेर। अनि मेरो बुढीले चाहिँ चटपटे बनाएर पुरा राखेछ होइन टक्क। अनि म चाहिँ खान थालेको। अब चटपट फेरि त्यस्तै हो, फेरि पिरोले म भएँ छटपट होइन। छटपट भएर म के गरौँ के गरौँ भयो कि पिरो फेरि लास्टै पिरो क्या। म बाहिर आएर पनि स्या स्या फ्या फ्या आमामामामा। अनि अब सुरु हुन्छ हाम्रो ड्युटी। ड्युटी चाहिँ के हो भन्दा हामी बुढाबुढी चाहिँ घाँस काट्ने भनेर टक्क लागे बारीतिर। बारीतिर चाहिँ फेरि यस्तो भ्यू छ कि टक्क तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, डाँडा काँडा रहेको छ मस्त। अनि के गर्नु त, यस्तै हो। ड्युटी चाहिँ सुरु भइसकेको छ। अनि म चाहिँ घाँस काट्न लागेँ। अनि यता मेरो बुढी पनि घाँस काट्दैछन् टक्क होइन। अब त्यही त, अनि घाँसको भारी पनि पुगियो। अनि त्यसपछि बुढीले भारी लगायो र अब बुढीलाई के बोकाउनु भनेर अब म आफै बोकेँ। के गर्ने, यस्तै हो। अब यो घाँस चाहिँ के को लागि काटेको हो भनेर भन्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले पाँचवटा जन्तु र यही पाँचवटाको लागि काटेको हो। खाए पनि नखाए पनि यिनीहरूको लागि चाहिँ हो। घाँस ल्याइसकेपछि चाहिँ होइन यताउता गरिरहेको, पानी पनि टक्क परिदिरहेको कि। अब जे होस् पानी परेर बस्नु चाहिँ भएन, गोबर सोर्नु थियो, त्यसैले पानीमा भिजी भिजी भयो भने गोबर सोरेर सकाए बल्ल बल्ल होइन। अब यहाँनिर चाहिँ यो पाडाहरूले खाइ नसकेको अब ढोडहरूलाई अब टक्क मल हुन्छ भनेर उतापट्टि फालिदिएँ। अनि त्यसपछि अनि यो पाडाहरूलाई घाँस हाल्न थालेँ होइन। घाँस चाहिँ त्यही हो, पानीले भिजेछ हल्का, अब खाए खान्छ नखाए खाँदैन। अब अहिलेको काम चाहिँ हाम्रो सकिसकेको छ होइन, टक्क लाएर। अब त्यही त। अनि I hope हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन। सो राम्रो लागेमा लाइक, कमेन्ट एन्ड सेयर चाहिँ गर्नु नबिर्सिनु होला। हस् त, धन्यवाद।